म चाहिँ त्यतिखेर खोटाङ जिल्लाको ऐँसीखोरको भन्ने ठाउँमा म पढ्थेँ। अनि खेत गएपछि फेरि पर फेरि पुल छ क्या तपाईँको, अब फेरि अब रावाखोला पुग्यो, तापखोला पुग्यो।
हजुर, हजुर। हजुर।
तापखोला त्यो सामको भर्खर झोलुङ्गे पुल बनाएको थियो। अनि गोविन्दले पछाडिबाट छिरिङ भन्यो, के हो गोविन्द भन्यो त, मैले त पछाडिबाट के तान्दो रहेछ यार भनेर 2 मिनट जति चाहिँ लाप्पा खेलेको, ए के भयो गोविन्द भन्छु, के भयो छिरिङ भन्छु, खै मेरो साथीले हान्ने सामान्य को भन्नु हान्नु जान्छु, ज्याममै उसले लाने गोविन्दले लाने। अनि क्यामेरा चाहिँ नि एनएचकेको क्यामेरा त ठुलो क्यामेरा छ नि त, त्यो सोनीको क्यामेरा प्रोफेसनल मान्छे क्यामेरा एउटा देख्दैन, क्यामेरा देख्दैन, देखेन क्यामेरा पटक्कै नदेख्ने।
क्यामेरामा देख्दैन फेरि?
निकै माथि आएँ फेरि, लगभग 100 मिटर जति माथि आएँ।
हजुर।
फेरि अहिले अगाडि छ पुल त फेरि त्यहीँ नै छ।
ए।
गर्दा गर्दा लगभग 200 मिटर जति यता आइसक्यो, पुल त सँगसँगै नै छ तपाईँको, सँगसँगै छ पुल त।
तपाईँ सँगसँगै फेरि माथि आउँछ फेरि।
अनि यसो त्यो भन्ज्याङमा पुग्ने बित्तिकै शङ्ख बज्यो क्या तपाईँको, कहीँ नभएको शङ्ख बज्यो भएर।
त्यो रावा खोलाको आसपासमा चाहिँ एकदमै धेरै तर्साउनु दिन्छ।
हजुर, त्यहाँ त एकदम म्याक्सिमम् त्यहाँ त्यहीँको मान्छेहरूले त त्यहाँ त अनेक खालको भन्छ, त्यहाँ खेतमा काम गरेको देख्छ र कहिले माछामा जाल हाल्दै बल्छी हानेको थियो।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हामी यहाँहरू सामु हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको नयाँ एपिसोड लिएर उपस्थित भइसकेका छौँ। यहाँहरूको लागि त्यस्तै नयाँ नयाँ रोचक अनि रहस्यमय अनौठा अनि डरलाग्दा घटनाहरूको खोजीमा यति बेला पनि हामी आइपुगेका छौँ पोखराको लेक साइडको स्ट्रिट नम्बर 21 खरेमा। हामीसँग आज पनि एकजना यस्ता अतिथि हुनुहुन्छ जसको आफ्नो जीवनमा त्यस्तै डरलाग्दा रहस्यमय अनौठा घटनाहरू घटेको छ वा त्यस्तै चिजहरूसँग उहाँको सामना भएको छ र उहाँले हामीलाई हाम्रो युट्युब भिडियो हेरेर र त्यहाँबाट नम्बर पाएर उहाँले हामीलाई कल गरेर बोलाउनु भयो। यसको लागि हामी उहाँप्रति धेरै धेरै आभारी छौँ। र हाम्रा सम्पूर्ण दर्शकहरूलाई हाम्रो अघिल्ला कार्यक्रम जस्तै अघिल्ला एपिसोड जस्तै यो एपिसोड पनि पक्कै मनपर्नेछ भन्ने विश्वाससहित र यहाँहरूको लाइक चाहिँ अलिकति कम भइरहेको छ, भिडियो हेरिसकेपछि यहाँहरूले लाइक गर्न चाहिँ पक्कै नबिर्सिनु होला भन्ने अनुरोध गर्दै हामी हाम्रो कार्यक्रममा हाम्रो सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आजका हाम्रो अतिथिलाई पनि हाम्रो कार्यक्रममा हामी स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँको सानो परिचयबाट हामी कार्यक्रम सुरु गर्न जाँदैछौँ सर, तपाईँको परिचय राखिदिनु होला।
हजुर, मेरो नाम चाहिँ छिरिङ शेर्पा हो।
हजुर।
मेरो घर सोलुखुम्बु जिल्ला, थुलुङकोशी 9, वार्ड नम्बर 9, लोकिम कुरीमा भन्ने ठाउँ पर्छ।
हजुर।
अहिले चाहिँ विगतमा म चाहिँ वैदेशिक रोजगारको सिलसिलामा म जापानतिर बस्थेँ। अनि त्यसपछि आएर अब यसो काठमाडौँतिर साप्ताहिक पत्रिका छाप्थ्यौँ, हिमगाथा भन्ने, आजभन्दा 15-20 वर्ष अगाडि।
हजुर। ए ए ए ए तपाईँ पनि पत्रकारितासँग सम्बन्धित मान्छे हुनुहुन्छ होइन?
म पत्रकार नै हो। हजुर, म रेड कार्डवाला हो।
ए, त्यस्तो व्यक्ति हुनुहुन्छ। हजुर।
अनि पछिल्लो समयमा यो इन्टरनेटहरूको विकास सँगसँगै यो पत्रिकाहरू अलिकति अब त्यसको अब धेरै मार्केटहरू डाउन हुँदै गयो र पछि छोडेँ।
हजुर।
मैले लगातार कन्टिन्यू आफ्नो समुदायको लागि मैले 15 वर्ष मैले अनलाइन पत्रकारिता पनि गरेँ।
ए हजुर हजुर
हजुर, 2001देखि मैले 17सम्म म न्युज रिपोर्टिङ गर्ने, साइटहरू बनाउने, फोटो खिच्ने, भिडियो बनाउने त्यस्तो कामहरू पनि गर्थेँ।
हजुर।
अनि पछि हालमा चाहिँ आएर चाहिँ म चाहिँ अब यहाँ गाउँमै सोलुखुम्बुमा चाहिँ यो किवी खेती गरिरहेको छु।
हजुर।
किवी भन्नाले अब यो फ्रुट हो, किङ अफ the fruit भन्छ।
हजुर।
सम्भवतः सोलुमा जिल्लामा जे होस् अलि राम्रो उत्पादन हुने कृषकभित्र पर्दछु म।
हजुर।
नम्बर पहिलो दोस्रोतिर पर्न सक्छु। अनि अहिले चाहिँ म चाहिँ पोखरामा चाहिँ अब यो मेरो छोराहरू यहाँ यतै व्यवसाय छ, कोही काठमाडौँ, कोही पोखरातिर, कोही सरङकोटतिर छन्।
हजुर।
यहाँ अब होटल व्यवसाय, रेस्टुरेन्टहरू चलाउँदै बस्छ। अलिकति स्वास्थ्यमा खराबी पनि भएको कारणले गर्दाखेरि मैले चेकअप गर्न आएको थिएँ। काठमाडौँभन्दा पोखराको डक्टर ठिक लाग्यो।
हजुर।
यो चरक मेमोरियल हस्पिटलको डक्टर धेरै राम्रो डक्टर रहेछ। अनि त्यसले गर्दा म यो डक्टरको फलोअपको लागि पनि म यता बसिरहेको छु विगत केही महिनादेखि।
हजुर। अहिले हामी तपाईँकै रेस्टुरेन्टमा हामी बसिरहेको छौँ सर, यो नाम?
हजुर, अहिले यो टेस्ट अफ बौद्ध भन्ने यो चाहिँ हाम्रो यो यहाँको लेक्चरको एउटा रेस्टुरेन्ट पर्छ, यो राम्रै मार्केट ल्याइरहेको छ।
हजुर।
टेस्ट अफ बौद्ध नामाकरण किन भयो भनेदेखि बौद्ध एरियामा जुन शेर्पा टिबेटियन अथवा चाइनिजहरूले जुन खालको खाद्य पदार्थ सेवन गर्छन्, जसको टेस्टहरू लिन्छ, त्यो टेस्ट चाहिँ यो पोखरामा चाहिँ यो ठाउँमा पाइन्छ। टेस्ट अफ बौद्ध भन्ने ठाउँमा चाहिँ पाइन्छ।
स्पेसली शेर्पाको टिपिकल टेस्ट हामी
टिपिकल शेर्पा एन्ड टिबेटियन। हजुर, त्यसले गर्दाखेरि अब टेस्ट अफ बौद्ध भनेपछि यहाँनिर फेमस नै जस्तै छ। अब यहाँ डेमा त्यति मान्छे आउन्न, नाइटमा चाहिँ प्याक हुन्छ, राम्रो सर्भिस छ। अब त्यही हो। यसको अतिरिक्त हाम्रो सारङकोटमा पनि हाइल्यान्ड रिट्रिट सेन्टर भन्ने खुलेको छ, खुल्दैछ अहिले, त्यहाँ रेनोभेसन भइरहेको छ।
हजुर।
अब लगभग यो अटम सिजनबाट चाहिँ हाम्रो सुरुवात गर्ने वालामा छौँ। त्यतिखेर हामी मार्केट लिएर भन्ने आशा छ। हजुर,
तपाईँलाई धन्यवाद जानकारीको लागि। र हामी हाम्रो सम्पूर्ण दर्शकहरूसँग पनि हामी दर्शकहरूलाई पनि जानकारी गराउन चाहन्छौँ कि यहाँ टेस्ट अफ बौद्ध यो स्ट्रिट नम्बर 21 र 22 को बिचमा छ, खहरेमा लेक साइडमा। यहाँहरू पनि आएर यहाँ चाहिँ शेर्पा टेस्ट चाहिँ टिपिकल शेर्पा टेस्ट यहाँहरूले लिन सक्नुहुनेछ। यसको लागि यहाँहरूलाई यहाँ आइदिनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ भिडियो मार्फत नै। तपाईँले हाम्रो भिडियो हेर्न थालेको कति भयो?
1-1.5 महिना मात्रै हुँदैछ अहिले।
ए, एकदम 1-1.5 महिनादेखि
हजुर, त्योभन्दा अगाडि त्यति थाहा थिएन।
हजुर, मनपर्छ तपाईँलाई?
अब बेलुका त प्रायः जस्तो त सुनेर सोध्ने बानी भइसक्यो, त्यो नसा जस्तो भइसक्यो मलाई त्यो।
ए हजुर, धन्यवाद। अनि सुरु गरौँ सर, तपाईँको पनि आफ्नो अनुभव जुन तपाईँ हामीसँग साट्न चाहन्छ, हामी मार्फत हाम्रो सम्पूर्ण दर्शकहरूसँग साट्न चाहनुहुन्छ, त्योतर्फ जाउँ सर।
अब पहिले पहिले चाहिँ म चाहिँ अब यस्तो भूतप्रेत यस्तो पिशाच भन्नेदेखि होइन छैन भन्ने म विज्ञानमा विश्वास राख्ने मान्छे।
हजुर।
म विश्वास पनि गर्दैन थियो, अनि हुँदो रहेछ। जब आफूले त्यो पढेपछि पनि त्यसपछि चाहिँ थाहा भयो यस्तो चिजहरू हुँदो रहेछ भन्ने। यो कहिलेको कुरो हो भने तपाईँको विक्रम सम्वत 2044 साल, 44 साल चैत्र 13 गतेको घटना हो। म चाहिँ त्यतिखेर खोटाङ जिल्लाको ऐँसीलोखरको भन्ने ठाउँमा म पढ्थेँ, 8 क्लासमा पढ्थेँ म।
ए।
त्यही टाइममा चाहिँ मेरो बुवाले चाहिँ त्यो खोटाङ जिल्लामा ऐँसीलोखरको 2 नम्बर वडामा, हालको 2 नम्बर गाउँपालिकाको 2 नम्बर वडामा केही जग्गा लिनुभयो। यस्तो खेती गर्ने ठाउँ अथवा सेन्टर जग्गै राम्रो जग्गा थियो।
हजुर।
त्यो जग्गा लिनको लागि बाउ धेरै पटक 15-16 पटक धाएर चाहिँ त्यो जग्गा लिनु। किन धाउनु भयो भनेदेखि त्यो जग्गा चाहिँ लगभग धेरैजना मान्छेको सगुलको रहेछ क्या तपाईँको। 15, 16, 17 जना मान्छेको सगुल रहेछ तपाईँको, गिरीपुरीहरूको, सन्यासीहरूको।
हजुर।
अनि उनीहरू चाहिँ अब जम्मा गर्नुपर्ने, कोही तरर, कोही विराटनगर, कोही कता कोही कता कोही कता छरपष्ट रहेछ। त्यो धेरै मेहनत गरेर तिनीहरू जम्मा मान्छेहरू भेला पकाएछ। मेरो साथी थियो, क्लासमेट थियो, गोविन्द थापा भन्ने, छेत्री थापा हो, मेरो राम्रो मिल्ने साथी हो। 8 क्लासमा उहाँहरू 7 क्लाससम्म चाहिँ अन्त स्कुलबाट आउँथ्यो। 8 क्लास हामी त्यहाँ जुन हाई स्कुल थियो, हाम्रो सोलोको मान्छे त्यहीँ जान्थ्यो।
हजुर।
त्यो ठुलो स्कुल थियो, एउटा नामत स्कुल ऐँसीलोखर भन्ने बजार पर्छ, यहाँ गाउँ हो। अनि अब त्यो मान्छेहरू सबै भेला गरेर बाबुले चाहिँ अब दिक्तेलमा सदरमुकाममा चाहिँ जग्गा पास गर्न जाने बेला दिन आइसक्यो। अनि गयो, अब बाबुको साथी म गएँ, अनि 15-16 जना सन्यासीहरू सबै लिएर दिक्तेल गयो। 2-3 दिन लाग्थ्यो त्यहाँ पुग्नु पनि, बाटो अब एकदम अब गरेटो बाटो गर्दाखेरि हामी दिक्तेल पुग्यौँ। दिक्तेल पुगेर चाहिँ जग्गा पास गर्ने बेला चाहिँ भोलि यसो हेर्ने बेला त नारी त अब जुन मालमा चाहिँ बुवाको नारी त रहन्छ, घरमै छुटेछ। अनि ल के गर्ने अब, यत्रो मान्छे पाल्नु परेछ, ल्याउनु परेछ, यत्रो दुःख गरेर जम्मा गरेको, फेरि कोही कता तुरुन्त कहाँ कहाँ जाने, कोही कहाँ जाने, मान्छे बेला हुनु गाह्रो हुन्थ्यो। अनि म त्यतिखेर 14 वर्षको थिएँ, भर्खर उमेर सानो थियो।
कति वर्षको हुनुहुन्थ्यो?
14 वर्ष मात्रै थिएँ म।
ए।
अनि म एकदम फास्ट थिएँ कि हिँड्नुमा चाहिँ एकदम म पुरो कोसौँ कोस हिँड्थेँ। लगभग मेरो घरबाट चाहिँ त्यो दिक्तेल पुग्नु 65-70 किलोमिटर चाहिँ त्यो होला। अनि त्यहाँबाट 11 बजी माथि मालबाट पुगेपछि म ल म गएर आउँछु, म घरमा गएर नारी लिएर आउँछु भने अब छोरो मान्छेहरूले आँट त दिनु पऱ्यो बुवालाई।
हजुर।
फर्केर आयो, उकालो चढेँ दिक्तेलको उकालोबाट फर्केर आएर चाहिँ 11 बजी फर्किएको म राति त्यस्तै। अनि स्कुलमा आएँ, बाटोमा पर्छ स्कुल। अनि आएर कोठामा साथीले गोविन्द थापालाई भेटेँ। ल मेरो यस्तो समस्या पऱ्यो, मेरो साथी जाउँ दिक्तेल जानुपर्ने भयो भनेर हामी एकचोटि माथि घरमा मेरो घर कुरीमा पुगेर आउँ, अनि नारी लिएर आएर हामी रातभरि गएर दिक्तेल पुग्यौँ है भनेको। हुन्छ, मेरो एकदम एकदम राम्रो साथी थियो कि। अनि हुन्छ भने उसले मानेन बिचरा। अनि म नि उसको घर गइरहने, ऊ मेरो घर गइरहने।
हजुर।
अनि दुईवटा फुच्चाहरू हिँड्यो, त्यहाँबाट गएर चाहिँ माथि घरमा गएर माथिबाट कति बजीतिर हिँड्यो, अब साँझतिर माथिबाट आएँ।
हजुर।
खाएर त्यो नाइट त लिएर आएँ। अनि आएर चाहिँ एकदम रफ्तारमा हिँड्यौँ हामी। अनि त्यहाँबाट चाहिँ तल खोला तर्नुपर्ने, त्यहाँ दुईवटा खोला छ, रावा खोला र ताप खोला भन्छ।
हजुर। ए।
ऐँसेलखोको मापको फेदीमा चाहिँ त्यहाँ रावा खोला भन्छ।
हजुर।
अनि पल्लो चाहिँ ताप खोला भन्छ।
ताप खोला, रावा
ताप खोला भन्छ। त्यो दुइटै त घाटहरू रहेछ क्या, त्यो यता त मान्छे पऱ्यो, उता त मान्छे पऱ्यो ठाउँ रहेछ।
हजुर।
अनि त्यस्तो थाहै थिएन। म दिक्तेल अब पहिले पहिले पनि गएको थिएँ, त्यो किताबहरू किन्न सानोमा झन् त एक दुईचोटि गएको थिएँ। अनि त्यो खोलोमा पुगेपछि तपाईँको त्यो वर रावा खोला पुगेपछि फर्के साँगो थियो, त्यो त पुल थिएन, फर्के थियो बाँसको, बिस्तारै बिस्तारै तारेँ। अनि त्यो सानो रेडियो थियो दुई ब्याट्रीको, म चाहिँ त्यो समाचार एकदम सुनेको सुन्थेँ क्या। तपाईँ बिबिसी भर्खर आएको थियो, बिबिसी रेडियो कार्यक्रम आएको थियो, 8:45 बजी 9 बजी थियो त्यहाँ हामी पुग्दाखेरि।
हजुर।
8:45 बजी थियो। म सानोदेखि चुरोट तान्थेँ, फेरि ऐँसेलखोको नेवार गाउँ त सङ्गत परेको, त्यो रङबरको सङ्गत परेको मान्छे, हामीले अरू जातले रङ्ग भन्छ कि, चुरोट तान्ने सिकिहाल्यो हेर्नुहोस् है। अनि 8, 6, 7, 7 क्लासदेखि चुरोट तान्ने, अनि मेरो गोर्खा चुरोट भन्थ्यो, म चाहिँ तान्दै अगाडि गएँ।
हजुर।
समाचार सुन्दै, गोविन्द पछाडि थियो। म चाहिँ सानोदेखि डरसिरा थियो क्या तपाईँको। म जसो तसो कसरी हुन्छ ग्रुपमा हिँड्दा म बिचमा पसिहाल्ने कि अगाडिको बाटो थिएँ मैले, पछाडि कहिल्यै नबस्ने म, त्यस्तो खालको थियो। अनि त्यो फर्के पनि क्र्याक क्र्याक गरेर अनि त्यो साँगुमै हामीले खास भूतले भेटिरहेछ, कहिले डर लाग्यो त्यो साँगुमा। अनि चुरोट ताने, अनि तान्दै तान्दै गयो, त्यहाँबाट खेत छ, माछा शिव मन्दिर छ, त्यहाँ चाहिँ त्यो शिवालय भन्दो रहेछ, त्यहाँनिर फाँटै फाँट खेतै खेत छ। अनि खेत गएपछि फेरि पर फेरि पुल छ क्या तपाईँको, त्यो चाहिँ अब फेरि अब रावा खोला पुग्यो, ताप खोला पुग्यो।
हजुर, हजुर। हजुर।
ताप खोला त्यो साँगो भर्खर झोलुङ्गे पुल बनाएको थियो। अनि त्यहाँ पुग्नु अनि बिचमा पुग्ने बेला खेतको 100 मिटर जति त्यो पुलमा 100 मिटर जति मात्रै बाँकी थियो हामी पुग्नुलाई। अँधेरो रात थियो, म अगाडि थिएँ, चुरोट पनि तानिसकेर फालिदिएँ। अनि समाचार सुन्दा पौने त्यतिखेर 8:45, 10, 9 बज्नुलाई 5 मिनट 6 मिनट बाँकी हुँदो हो। अनि म अगाडि थिएँ, गोविन्द पछाडि थियो, सानो झोला के बोकेँ, अनि टर्च बलाएको थिएँ, जिप टर्च थियो, अनि यो हातले रेडियो सुनिरहेको थिएँ, म अगाडि थिएँ। अनि गोविन्दले पछाडिबाट छिरिङ भन्यो भने, के हो गोविन्द भन्यो, मैले त पछाडिबाट के तान्दो रहेछ यार भनेर, होइन होला भने। अनि हो मैले तानेर, मैले त पछाडिबाट ताने ताने गर्छ भन्छ। यस्तो बाटो चाहिँ यस्तो अलिअलि उकालो त्यसो थियो, उनीहरू खेत कल्ला गरा थियो, अलि अग्लो गरा थियो, अनि अँध्यारो थियो। अनि यसो फर्की हेरेको त तपाईँको छाया पो जामनाङ्ग छाया देख्यो कि, कालो टिकटिक त्यो दस कस्तो कस्तो त्यो ताराहरू जस्तो पुरा त्यो।
ए।
पहिले चाहिँ सरर हावा आयो चिज, हावा आयो। अनि जाँदा जाँदा पछि मलाई पनि तान्न थाल्यो, पुरा तान्यो, खै पछाडिबाट तान्ने नि घाँटी समाउनु तपाईँको हात पनि छैन के पनि छैन, घाँटी समाउने घाँटी समाउने, अनि बोल्नै नदिने, तान्छु ए गोविन्द त ए के पो भन्छ, छिरिङ भन्छ, के पो गोविन्द भन्छ, मलाई मार्यो भन्छ।
ए।
टर्च पनि खसिहाल्यो, निभिहाल्यो, रेडियो पनि कता गयो।
हजुर।
अनि एकदम पुरा फाइट भयो क्या तपाईँको त्यहाँ।
ए, हजुर, हजुर।
फाइट भयो त्यो एकदमै, त्यो लडाउन आँट्यो, लडाउन आयो, लडाउन आयो, म सकिनँ। म चाहिँ अब गेम पनि कराते नै खेल्थेँ सानोमा।
हजुर।
अनि म चाहिँ त्यो कसरी अडिनुपर्छ भनेको चाहिँ मलाई थाहा थियो। अनि स्कुलमा अलिअलि सिकेको। अनि म एकदम जोडले नडरिकन चाहिँ बसेँ, फेरि लडाउन आउँछ बसेँ। गोविन्द लडिहाल्यो, लडिहाल्यो, म लडाउन म लड्न सकिनँ। अनि त्यसरी चाहिँ झन्डै 2 मिनट जति चाहिँ लाप्पा खेलेको, ए के भयो गोविन्द भन्छु, के भयो छिरिङ भन्छ, खै मेरो साथीले हान्ने समाउने को भन्नु, हान्नु जान्छु, ज्याममै उसलाई लाग्ने, गोविन्दले लाग्ने, फेरि उता समातेर उता पछाडि फेरि उसलाई नै लाग्ने, उसले समातेको रहेछ खास गरी। अनि त्यसपछि अब मलाई चक्क दिमागमा आयो, यस्तो भेट्यो भने मैले चलाएको नै थिएँ सानोमा, चुरोट तान्ने मान्छे, सलाई थियो हातमा, चैतको दिनमा पुरा त्यो सुकेको थियो, परालहरू थियो, सट्ट सलाई कोरेर चाहिँ पराल यसो गरेर सल्काइदिए आएँ मैले। अनि यो पैताला मुनिको खुट्टा एक फन्को घुमाएर चाहिँ यो त्यो माटो हाल्नुपर्छ भने कि म एकदम त्यो मलाई सेन्स थियो, म चाहिँ बोल्नु चाहिँ सकिनँ, घाँटी बन्द भइसकेको छ, हात पनि चल्दैन।
हजुर।
अनि एकदम जोड जबरजस्ती गरेर चाहिँ मैले त्यो एक फन्को घुमेर चाहिँ दायाँ पाइत्रा मुनिबाट त्यो माटो सट्ट छरेर चाहिँ फालिदिएँ के, यस्तो चारतिर फालिदिएँ, च्याप्पै छोड्दै गएँ है। हेर्नुहोस् है, छोड्दै गयो, गोविन्द घाइते लडीबुडी खेलेर गोविन्द बिचरा त्यो उठ्नै सकेन। अनि म त केही भएन, ए डरले थोर थोर भयो केटाहरू, कराएँ रोएँ, गुहार मागेँ, स्वर आयो अनि एकछिनपछि स्वर पनि आयो। अनि यस्तो चाहिँ नि पुरा चिथोर र एकअर्कामा चिथोर र पुरा यता पनि कोतरेको छ, यता पनि कोतरेको छ, घाँटीहरू पनि पुरा त्यो नङको ओभर मात्रै छ, लुगाहरू पनि च्यात्या छ। त्यो ताना गर्दाखेरि त्यो बुढी फाइट खेलेर क्या तपाईँको। अनि गोविन्द रोयो, म नि रोयो। अब त्यहाँबाट के गर्ने, माथिबाट मान्छे गाउँतिर त्यो बाहुन गाउँ हो, माथि सिमलको रुख छ, त्यहाँ मन्दिर छ, त्यहाँबाट मान्छे के भयो के भयो भनेर माथि अँध्यारोमा मान्छे भन्छ यस्तो यस्तो भयो, यस्तो भयो, हामीले बचाउन हामी आउनु तल साथी आउन भन्यो। अनि ल नडराउ नडराउ भन्यो। फेरि त्यो छेउमा ढाक्रेहरू रहेछ कि, त्यो ढाक्रे ढाकर बोक्ने त्यो जुन त्यो सिमेन्ट खाद्यान्न त्यो बाक्सीले भन्ने ठाउँ माथि एउटा बजार छ, त्यहाँ खाद्यान्न पुऱ्याउने मान्छेहरू रहेछ, चामल पुऱ्याउने रहेछ क्या, त्यो चेसमिटर हलेसी खोटाङ चेसमिटरको मान्छेहरू रहेछ, एक ग्रुप रहेछ 15-16 जना।
हजुर।
उनीहरू त्यही पुलको छेउमा बास बसिरहेको, बाटो मुनि बास बसिरहेछ। अब त्यतिखेर त अब बस्ने ठाउँ छैन नि त, अब मान्छे त जम्मै भुइँमा बस्छ नि त, कलनाको छेउतिर सुत्ने, त्यतै खाना पकाएर खान्थ्यो ढाक्रेहरू।
ए।
अनि उनीहरू आए,
उनीहरू कतिको टाढामा रहेछ तपाईँलाई त्यहाँ लखेर त्यो उनीहरूले तपाईँलाई समाउँदाखेरि तिनीहरू?
सम्म कति टाढा भन्नाले जाँदा जाँदै नै हो।
होइन, तपाईँलाई यता समाउँदैछ, त्यो ढाक्रेहरू बसेको ठाउँ चाहिँ कति मिटर टाढा जस्तो छ?
हजुर, तिनीहरू चाहिँ लगभग 100 मिटर, 100 मिटर टाढा थियो।
100 मिटर टाढा थियो। ए, उनीहरूले थाहा नपाएको?
उनीहरू थाहा नपाएको, उनीहरू आए, हामी रोएपछि कराएपछि उनीहरू त आयो, उठेर आयो नि त, के भयो के भयो भनेर। ल भर्खर हामीले पनि सुत्नु दिएन, माथि ढुङ्गा लगाएर माटो फालेर सुत्नै दिएन, छर्र हानेर ढुङ्गा चाहिँ आउनु त आएन भन्ने बिचरा राईहरू रहेछ। अनि त्यो घरमा सुत्नु दिएन, तपाईँ त बल्ल बचेछ, त्यहाँ त अस्ति भर्खरै मान्छे घटना घटेरहेछ यही पर्च खोलामा, यो मसान हो भन्छ, मसान रहेछ कि खास गरी। अनि माथि मान्छे मारेको रहेछ पहिले पनि, केही दिन अगाडि, हप्ता 10 दिन अगाडि मान्छे मारेको रहेछ त्यहाँ, त्यतै त्यो गाउँको खोइ कहाँ कहाँ पऱ्यो, त्यो माथिपट्टिको बाहुनले भन्दाखेरि त्यस्तै चिजले मारेको, त्यसै मसान भेटेर चाहिँ मान्छे अस्ति भर्खरै घटना भएको, मान्छे मारेको छ, तिम्रो भाग्यले बचेछ नानी भन्यो।
ए, पहिला त्यो खोलामा मान्छे मारिदिएको नि रहेछ केही दिन अगाडि। कहाँको मान्छे मारेर रहेछ? त्यस्तै चिजले मारेको, त्यस्तै समातेर।
त्यहाँबाट हामी यहाँदेखि एक पाइला त्यो 1 मिटर पनि जानु सकेन, हेर्नुहोस् है, डरले क्या तपाईँको, केटाकेटी त हो, डरले के गर्ने। त्यहाँबाट त्यो ढाक्रेहरूको बिचमा त्यो डराएर त्यसको बिचमा बसेर चाहिँ अनि त्यही बिचमा सुतेर अनि भोलि उज्यालो भएपछि गयौँ हामी।
ए, तपाईँले सुरुमा गोविन्दले तपाईँलाई छिरिङ छिरिङ भन्दै बोलायो गोविन्दले पछाडिबाट होइन,
त्यसरी हो छिरिङ मलाई त पछाडि तान्दो रहेछ, केले तान्दा तान्दै
तानेछ भने होइन, तपाईँले हेर्दा के देख्नुभयो त्यो, कस्तो देख्नुभयो त्यो डरलाग्दो भने?
त्यो त त्यो भन्ने बित्तिकै मलाई पनि तान्यो कि, मलाई पनि तान्ने भनेको त्यो पर्दा जस्तो कि त्यो कालो कपडा हुन्छ नि त, कालो कपडामा चाहिँ टिक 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 त्यो तारा हालेर जस्तो कि हो, त्यस्तो मसिनो तारा जस्तो त्यस्तो ज्याङ गर्दै यता गर्छ उता गर्छ, अनि त्यो हावा खालि हावा मात्रै, छाया मान्छे चाहिँ देखिन, छाया मात्रै,
तारा बल्ने ताराहरू, मसिनो तारा बले जस्तो। ए, त्यो कालो कपडा जुन थियो त्यो चाहिँ मान्छेको सेपमा थियो कि कपडा जस्तै थियो?
त्यो कपडा जस्तो थियो, सेपै थिएन, सेपै केही केको सेप थिएन कपडा, तारा धेरै चम्किलो पनि होइन, ठिक उसको छ।
ए, कपडा जस्तो मात्रै उडेर आएको थियो, त्यसमा तारा तारा भएको जुनकिरी जस्तो भयो जस्तो होइन, तारा भयो जस्तो। ए,
अनि त्यसरी गरेर भोलिपल्ट चाहिँ उकालो चढ्यौँ।
अनि सर, अनि त्यो गोविन्द अनि तपाईँको साथी थियो नि, ऊ धेरै नै घाइते थियो होइन?
पछि बिरामी भयो, घाइते भयो, बिरामी भयो बिचरा, स्कुल पनि 1 वर्ष छोड्यो, त्यहाँदेखि स्कुल पनि आउनु भएन, घाइते भयो ऊ 6 महिना बिरामी भयो।
ए,
अनि 6 महिना बिरामी भयो अरे। अनि बाङदेल राखा बाङदेलभित्र पर्छ त्यो उसको घर चाहिँ। अनि पछि त सन्चो भएछ र गएर इन्डियाको आर्मी भएर भर्ती लागेर जानुभएछ। अहिले विराटनगर हुनुहुन्छ, आज कहिले केही फोनमा कुरा हुन्छ, फेसबुक विराटनगरमा छ, फोनमा कुरा हुन्छ।
ए, गोविन्द थापा अहिले विराटनगर हुनुहुन्छ। उहाँले पनि यदि हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने
म को त्यो चाहिँ हेरेन, रमाइलो मान्छे थियो कि।
उहाँसँग अहिले तपाईँको सम्पर्क हुन्छ हुँदैन?
सम्पर्क त अब फेसबुक त हुन्छ।
ए, विराटनगर कुन ठाउँमा हुनुहुन्छ उहाँ अहिले?
महेन्द्र चोकतिर खै कता त छ भन्ने सुनेको थिएँ।
हामी गोविन्द थापा सरलाई हाम्रो कार्यक्रम मार्फत सम्झन चाहन्छौँ।
हजुर
तपाईँहरू दुवैजना परेको घटना उहाँले अहिले हामीलाई सुनाउँदै हुनुहुन्छ।
उहाँले पनि अहिले यो घटना हाम्रो सुन्नु हुँदैछ भने पक्कै उहाँलाई पनि त्यो सम्झना ताजा भएर आयो होला, होइन?
हजुर। अनि अस्ति कसरी चाहिँ उहाँको मेमोरी आयो भने हो यस्तो कुराहरू मैले हेर्दैन थिएँ कि म यो भूतको थाहै फेसबुकमा पुरा हेरेँ। अनि हाम्रो सोलोमा यो दिपक किराँती भन्ने छ, हाम्रो यो एउटा किवी कृषक नै हुनुहुन्छ।
हजुर।
अनि म चाहिँ पहिले किवी जोनको चाहिँ सचिव थिएँ जिल्लाको, अनि उहाँ समिति हुनुहुन्छ।
हजुर।
अनि उसले फेसबुकमा एउटा स्टेटस राखेको छ, त्यहाँको त्यो हाम्रो सोलुको हाम्रै पालेको केटाहरू जिल्लाबाट फर्किने क्रममा चाहिँ रातको 11 बजीतिर चाहिँ तल त्यो बर्खु मासतिर, बर्खु घाट भन्छ कि, त्यो मासतिर चाहिँ दुईजना केटाहरूलाई चाहिँ बाटो छेकिछ कि, चारजना मान्छेले लास बोकेर उता पनि लास बोकेर ल्याएको, यता पनि दुईतिरबाट लास बोकेर ल्याउँदो रहेछ है, जमिन नदियो कि क्याटर त रुएर पुरा विध्वंस गरेको फोटो खिचेर पठायो, भिडियो खिचेर फेरि हालेछ कि।
यो चुनावको बेलाको दुईजना भाइहरू स्कुटरमा जाँदै गरेको होइन, त्यो घटना हो यो?
स्कुटर खोइ के हो खोइ त्यो चाहिँ मैले त्यसै टाइममा हो कि हो, अनि मैले त्यो राम्रो सोधीखोजी गरिनँ।
हजुर।
अनि त्यो चाहिँ दिपक किराँतीले राखेको रहेछ। अनि त्यो राख्दै मैले स्टेटस ल्याएँ, हामीले पनि यो घटना चाहिँ मैले नै सानोमा यस्तो भएको हो, यस्तो त हुन्छ, म पनि विश्वास गर्दैन थियो, तर पक्का हुँदो रहेछ यस्तो हुन्छ, म त्यहाँदेखि विश्वास लाग्न थाल्यो। राति चाहिँ नहिँड्नु भनेर चाहिँ लेखेको थिएँ त्यो दिपकलाई। अनि त्यो चाहिँ कहाँ हो को हो त्यो चाहिँ राम्रोसँग मैले सोधीखोजी पनि गरिनँ, त्यहाँबाट म सोलो झेल्नु पनि पाएन।
हजुर।
अनि पछि भेटघाट भयो बेला चाहिँ अब त्यो बिचरा त्यो केटाहरू त रुएर पुरा चाहिँ खोइ कस्तो कस्तो डरलाग्दो दृश्य देखाइरहेको थियो कि।
ए, हजुर, हजुर।
अनि त्यो चाहिँ हो त्यो आसपास त हो कि जस्तो लाग्यो मलाई
हजुर, चुनावको बेलामा दुईजना केटाहरू थियो होइन, उनीहरूको त्यो लास बोकेर आएछ उताबाट, अनि त्यो ठोकेर उनीहरू तल लडेको थियो कि, अनि मान्छेहरू उठाउँदै थियो, पुलिस पनि आएपछि होइन, पुलिस पनि आयो, पुलिसले पनि उनीहरूसँग सोधपुछ गर्दै थियो होइन।
हजुर सर। अँ हो त्यस्तो बाँच्ने। अँ हो त्यो हजुर
तपाईँको साथी हुनुहुन्थ्यो गोविन्द सरलाई त्यो चिफरेको डामहरू थियो नि, कपडा च्यातिने गरेर चिफारेको थियो होइन।
हजुर हजुर हजुर
अनि कस्तो थियो भने उहाँको शरीरमा जुन नङ्ग्राको डाम थियो,
हजुर।
कतिवटा नङ्ग्रा थियो?
नङ्ग्रा त खोइ त्यो याद गरेन, घाँटीमा चाहिँ रातो दर्श देखाएको थिएँ मैले दुईवटा जति।
यस्तै घटना एउटा भएको थियो तनहुँमा।
अँ
त्यहाँ चाहिँ त्यो कपडा माथि चाहिँ कपडा चाहिँ एकदम सधैँ छ माथि के, तर भित्र कपडाको भित्र चाहिँ फेरि नङले चिथरेको डाम, तर एउटा मात्रै नङ कि, एउटा मात्रै नङले जति शरीरभरि एउटा मात्रै नङले चिथरेको हो।
अँ अँ हो त्यस्तो गोविन्दको पनि त्यस्तो देखाएको थियो, यस्तो टस खोजेर फेरि हेरेको नङ स्वाट्ट धर्छ देखेँ कि घाँटीमा।
हजुर, हजुर।
अनि त्यस्तो देखेको थियो।
तपाईँलाई चिथरेन?
हजुर मलाई चित्रेन, मलाई चाहिँ खालि सास घाँटी पनि तासम्म आयो, अनि पछाडि यो पछाडिसम्म आयो, लडाउन आयो, म त सकेन मलाई।
तपाईँलाई चिथरेन? तपाईँले जति हिर्काउनुहुन्छ त्यो चिजलाई खालि गोविन्दलाई लाग्ने फेरि है?
म खालि गोविन्द लाग्ने, खै गोविन्द लाग्ने, हजुर खालि गोविन्द लाग्ने, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
हो, हो। तपाईँको चोटले पनि बिचरा झन् घाइते।
अनि त्यो घटना गोविन्दजीले लगभग बिर्सिसक्नु भएको छ। मैले त्यो जुन फेसबुकतिर आएपछि मैले उसलाई ट्याग गरेर पठाइदिएँ। अनि ओ छिक चाहिँ मैले यो त पक्का बिर्सिसकेको छ यार, हो त त्यस्तो भएको है, त्यस्तो घटना क्या डर लाग्दो थियो भन्नुहुन्थ्यो।
ल, गोविन्द सरले पनि यति बेला हेर्दै हुनुहुन्छ भने हामी उहाँलाई सम्झन चाहन्छौँ।
धेरै धेरै वर्षपछि भेट भयो हामी एकचोटि। अब यो लगभग धेरै वर्ष अब 54 साल भनेपछि त धेरै पछि एकचोटि ऐसी भेट भयो, त्यहाँबाट भेट पनि भएको छैन।
हजुर, यो तपाईँको जीवनमा घटेको पहिलो घटना थियो।
हजुर पहिलो घटना।
यो चाहिँ खोटाङको थियो होइन सर?
हजुर खटाङको,
यो दिक्तेल र तपाईँको गाउँको बिचको घटना, रावाखोलाको।
ठिक ठिक हजुर रावाखोलाको
रावाखोला, तावाखोला त एकदमै प्रचलित प्रसिद्ध खोलाहरू होइन?
हो, रावाखोला अलिक ठुलो हाइड्रो बन्दैछ त्यहाँ।
हो, अहिले हाइड्रो बन्दैछ र हाइड्रो बन्नुभन्दा अगाडि त्यहाँको चाहिँ माछा, रावाखोलाको माछा चाहिँ विशेष प्रसिद्ध छ।
हजुर एकदम राम्रो। अब यो दुधको चाहिँ हाइड्रो पावर बन्दैछ, एकदम नेपालको ठुलो गौरवको योजना हो।
हजुर। हजुर।
ताल बन्दैछ, फेवातालभन्दा 37 गुणा ठुलो ताल हुँदैछ त्यहाँ, यहाँको तालभन्दा त्यस्तो ठुलो ताल हुन्छ।
ए
त्यतिखेर चाहिँ अलिक हामीले यति पर्यटनको विकास हुन्छ होला, केही हामी केही गरौँ भन्ने आशा हामी लागिरहेछ, रमाइलो हुन्छ।
ए हजुर, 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 हुन्छ।
फेरि त्यो रावाखोलाको घटना सुन्दा सुन्दा मैले फेरि एउटा याद आयो, यो कहिले भनेदेखि 1999मा हो, 99मा हो।
अर्को सुनौ सर। हजुर।
म जापानबाट दोस्रोचोटि फर्केर आएको थिएँ। आएर मेरो जापानिज ग्रुप थियो तपाईँको यो NHK भन्ने, निप्पोन होसो क्युखाइ भन्छ, यो यस्तो फिल्म सुटिङ गर्ने टोली हो।
हजुर।
यो भिर मौरीको क्लिप हन्टिङ भन्छ, भिर मौरीको मह कसरी काट्छ भने त्यो हामीले त्यो रेकमेन्ड गरेको थिएँ। अनि काठमाडौँबाट मेरो भरिया थियो 35-40 जना कुल्ली मात्रै थियो, क्यामेराम्यान, ब्याट्री, जेनेरेटर, खाद्यान्न बोक्ने मान्छेहरू थियो, क्यामेराम्यान 4 जना थियो, जापानिज प्रोफेसनलहरू थियो।
हजुर।
अनि लामेडाको फ्लाइट हाम्रो प्रायः कहिले क्यान्सल नहुने फ्लाइट हो।
सोलुको लुक्ला चाहिँ प्रायः क्यान्सल भइरहन्छ, बिहान मात्रै चल्छ। लामेटार चाहिँ बेलुकैसम्म चल्छ कि त्यो एकदम राम्रो एयरपोर्ट भएको हुनाले वेदर कहिले पनि ड्यामेज हुँदैन थियो।
हजुर।
अनि बेलुका 3 बजी प्लेन उड्यो काठमाडौँ, हेर्नुहोस् है, 3 बजी प्लेन उड्यो। ल त्यत्रो कुल्ली छ, 3 बजी प्लेन उड्यो। अनि लामेटार पुग्दा त्यो कुल्लीको भारी सारी बनाउँदा यताउता गर्दा झन्डै ती 5 बजिहाल्यो। अनि त्यहाँबाट गयौँ, असोजको दिनमा हो, गयो। अब पर जाँदा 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 म पनि त्यो बाटो नहिँडेको पहिले प्रायः महिनै पछि जस्तै हिँड्थ्यो कि। अब बाटो हामी त खालि प्लेनमा अर्डर गर्ने, अब त्यो गाडीको बाटो थिएन। काठमाडौँ पढ्न जाँदा आउँदा जहिले त्यो प्लेन खालि जिल्ला सोलु भयो भने हामी खालि लामेटार र खोटाङको बाटो युज गर्थ्यौँ। अनि खेतै खेत बाटो भुलिहालेँ मैले त, हेर्नुहोस् है परतिर त्यो त्यत्रो मान्छे कोहीले कोही अगाडि कोही कोही अगाडि रहेछ, कोही तल्लो बाटो गएछ। परतिर खेतमा बास पऱ्यो कटेरामा। अब पुरा बाटो सिधै उता राखोलातिर खोलातिर गएछ, माथिल्लो बाटो रहेछ राहो खोलामा है, राहो खोलाको तिरतिर हो,
हजुर। कुन ठाउँ यो? रावलाको तपाईँ जुन बास बस्नुभयो त्यो ठाउँलाई के भन्छ?
कटहरी भन्छ, कटहरीतिर परेछ।
कटहरे भन्छ। ए
अनि बसियो, अब एउटा मतन रहेछ त्यहीभित्र बस्यो, सापु सापु त्यहीभित्र बस्यो, ए के के काचाकुची के के खायो त्यहीभित्र दुःखले बस्यो। अब गरिब गरिब महिना थियो, चिसो त भएन नै। अनि रातभरि निन्द्रा लागेन, बाहिर यसो हेर्छु त्यो रागे भूत के तपाईँको, अलिक परतिर चाहिँ पिपल बोट थियो, पुरा लाइन लागेर यार, तलबाट लाइन लागेर माथि खार्पातिर जान्छ, खार्पा बाहुन गाउँ पोखरेल गाउँ छ, माथि जान्छ, फेरि माथिबाट तल आउँछ, फेरि ठुलो एउटा हुन्छ, फेरि त्यही फुटेर जान्छ, फेरि पिपल बोट मुनि आउँछ।
हजुर।
अनि त्यसो गर्दा अनि त्यो कुलुङ्गे भरिएर थियो, उनीहरूलाई भन्दा राखे भूत भन्दै हो यार भन्छ, हामीले पिएम भन्छ, राखे भूत भन्ने मैले पहिलोचोटि देखाएको थिएँ। अनि हुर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 ु आउँछ, त्यो प्रकाश पनि कोही कस्तो भन्ने कि अब कोही निलो कस्तो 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 के त्यो पुरा रातो त होइन, सेतो त होइन, अलिक कस्तो कस्तो त्यो अल्ट्रा भाइलेट पनि होइन, फेरि त्यो त्यस्तो खालको टाइपको थियो कि।
त्यो त चेन्ज हुन्छ नि सर, त्यो रातो निलो हरियो पहेँलो जस्तो नि बोल्छ त।
चेन्ज हुँदो रहेछ। हजुर। अनि त्यसरी चाहिँ तल र माथि गयो, फारेर जान्छ। अनि क्यामेरा चाहिँ नि अब एनएचकेको क्यामेरा त ठुलो क्यामेरा छ नि त, त्यो सोनीको क्यामेरा प्रोफेसनल मान्छे क्यामेरा एउटा देख्दैन, क्यामेरा देख्दैन, देखेन क्यामेरा पटक्कै नदेख्ने।
क्यामेरामा देख्दैन फेरि।
त्यसो यस्तो हो भनेर उनीहरूले यस्तो यो खोला त यस्तो हुन्छ, यस्तो यो भूत हो, रागे भूत हो भनेर चाहिँ जापानीले भने। उनीहरूले त खासै त्यस्तो त्यो होइन किरा हो के के भन्दो रहेछ उनीहरूले, त्यो जापान त्यस्तो नहुँदो रहेछ। अनि त्यो घटना चाहिँ एउटा त्यसरी भयो, किरा हो भन्छ।
किरा भन्यो उनीहरूले।
अनि त्यो त्यतिकै गएको थियो। अनि पछि 72 सालको भुइँचलो, 72-73 सालतिर होला, 74 साल के अरे, 74 सालमा चाहिँ भुइँचलोपछि म स्कुलको अध्यक्ष पनि थिएँ।
हजुर।
गाउँमा स्कुल छ 8 क्लाससम्मको, त्यसको त्यो विद्यालय व्यवस्थापन सम्बन्धी अध्यक्ष भन्दा स्कुल भवन बनाउनु पर्ने थियो। व्यवस्थापन समिति अध्यक्ष भएपछि अब त्यो जिल्ला त गइरहनु पर्ने, सम्झौता गर्नु पर्ने, कहाँ कहाँ कुदेर पर्थ्यो कि त्यस्तो हुन्थ्यो। अनि त्यहाँ हेडमास्टर थियो पदम राई भन्थ्यो, पदम राई र म हेड सर, म अध्यक्ष, उहाँ हेडमास्टर।
हजुर।
अनि घरबाट बेलुका बेलुका आएँ, सल्लेरी जानु पऱ्यो। हाम्रो सल्लेरी पनि एकदम टाढो पर्छ कि, दिक्तेल पनि टाढै पर्ने, सल्लेरी पनि टाढै पर्ने, लगभग 60-65 र 60-65 किलोमिटर पर्ने। अब बाटोघाटो सुविधा छैन। अनि दुईवटा कोसीतिर जानु पर्ने हामी त फेरि, उता पनि दुईवटा कोसी तर्नु पर्ने, यता पनि दुईवटा कोसी तर्नु पर्ने, यस्तो।
कुन कुन कोसी?
यता हुङ्गा खोला र दुधकोसी सोलो जाँदा चाहिँ।
ए
अनि बेलुका अब रातभरि जाउँ, उता त्यो खर्दा के भन्ने ठाउँमा चाहिँ माथि कतातिर गाडी ट्र्याक्टर पाइयो भने त्यसो जाउँ है भने। अब त्यतिखेर भर्खर भर्खर ट्र्याक ओपन भएको, रेगुलर गाडी थिएन। अनि त्यो त्यहाँ राति हामी तल त लोखिम भन्ने ठाउँमा चाहिँ राति खाना खाएर चाहिँ त्यस्तै 11 बजीतिर राति स्टार्ट गऱ्यो। खोलातिर झरेँ, खोलातिर झरेर चाहिँ फेरि अर्को उकालो चढेर फेरि जङ्गलको बाटो गएर फेरि खेतै खेत भएर अब फेरि अर्को खोला ठुलो कोसी तर्नु पर्ने।
हजुर।
अनि म अगाडि छु, पदम सर पछाडि छ, रक्सी टन्न खाएर गएको थियो। अब राति हिँड्दाखेरि रक्सी त खानु थाल्यो नि त हामी, चिसो चिसो महिना पनि थियो। त्यो पुल त तपाईँको पुल अब पर त्यो खर्दको पुल त निकै माथि थियो। यो त त्यो हामी डाँडामा पुग्ने बित्तिकै त्यहाँदेखि अलिक जङ्गल छ, पहिलेको पुरानो पुल थियो। त्यो पुल पछि त्यो माथि पोखरी फुटेर चाहिँ नि त्यो पुल बगाएर लगेको थियो, अवश्य छैन, मान्छे आउँदो त छैन।
हजुर।
अनि त्यही आसपासतिर त पुरा हाम्रै छेउबाट पुल त लामा पारीभित्र पुल थियो यार।
पुल?
पुल ठुलो पुल, झोलुङ्गे पुल, ठुलो पुल। ओहो, कहिले बनायो हो रातारात यो पुल यस्तो अस्तिसम्म थिएन। पदम पनि छक्क पर्दै हेऱ्यो, होइन यो के हो यो अचम्म, यो कहिले बनायो यत्रो ठुलो पुल भन्यो, कसले बनायो भने। अनि के तल के त्यो अब फेरि तल अलिक ल त्यही पुलबाट जाउँ भने है, अनि तल जान्छु पुल त्यहीँ देख्छु है, भेट्दै भेट्दैन यार, फेरि त्यहीँ देख्छ, फेरि तल फेरि पुल त पुल उता जान्छ यार। ओहो यो त के हो यार, राति यो पुल त खै यहाँ नहुनु पनि असम्भव ठाउँमा पुल त हुँदैन यो। हस् हामी पहिलेको पुरानो बाटो जाउँ, माथिबाट जाउँ, पुरानो पुल जाउँ। मैले माथि निकै माथि आएँ, फेरि लगभग 100 मिटर जति माथि आएँ।
हजुर।
फेरि अहिले अगाडि छु पुल त फेरि त्यहीँ नै छ।
ए।
गर्दा गर्दा लगभग 200 मिटर जति अब यता आइसक्यो, पुल त सँगसँगै नै छ तपाईँको।
तपाईँ सँगसँगै फेरि माथि
सँगसँगै छ पुल त, हजुर सँगसँगै नै छ। फेरि त्यहाँ जाउँदा जाँदा फेरि उता टाढेर जान्छ पुल।
हजुर।
ल यो चाहिँ भने यो चाहिँ केही न केही होला। त्यो पुल यस्तो फिन्जेर गयो, त्यो ग्यालेक्सी जस्तो क्या, ताराहरूको झुप्पो हुन्छ नि त, ग्यालेक्सी जस्तो। अनि माथि पहिलेको पुरानो खरको जग्गा लगभग आधी घन्टा लगाएर चाहिँ त्यो पुरानै पुलतिर गएर राति 1 बजीतिर 2 बजीतिर त त्यो सानो टाउन छ त्यहाँ पुगेर बसियो, बेरसो खायो बस्यो सुत्यो। अनि भोलि भोलि छक्कै पऱ्यो दुईजना गाडी पनि पाएन के नै भन्ने, त्यहाँ ट्र्याक्टरमा चढेर गयो। 14 सालको कुरा हो।
हजुर। 2014 को कुरा भन्नु।
हजुर। अब माथि अलिक जङ्गल, अब जो कुरियो भनेर जङ्गलै पर्छ, जङ्गल बाटो जानुपर्ने। अनि म त ऐसिलखको त्यो खोटाङको ऐसिलखो बजार भन्ने चाहिँ खोटाङ जिल्लाको उत्तरी भेगको एउटा ठुलो बजार हो। स्कुल बजार सबै ब्याङ्क स्याङ्क सबै अब त्यहीँ भने अब आधी घन्टामा पुगिहाल्थ्यो, आधी घन्टा 1 घन्टा पुगिन्थ्यो बाइकमा। म एफजेड भिटु चलाउँछु अफरोड बाटोमा। दिउँसै 3 बजी त्यो तामाङको च्यानै च्यान छ क्या तपाईँको, 3 4 4 5 डाँडा छ, त्यो डाँडा पार गरेर जानुपर्छ, च्यानै च्यानै छ त्यो खोटाङतिरको त टन्नै च्यानहरू थियो। त्यो रुम्जो भन्ने थियो, रुम्जो भन्ने ठाउँ चाहिँ त्यो भर्खर आइमाई मान्छे झुन्डेर मरेको थियो कि त्यो जङ्गलमा। बाटोको एकछिनमा त्यो 10 मिटर पनि छैन नजिकै। अनि त्यही माछा फेरि मुर्दा सुर्दा राख्ने गएर त्यही त्यो पोल्ने ठाउँ थियो क्या तामाङहरूको। अनि 3 बजी पुगेँ म, 3 बजे उता जाने थिएँ म, बेलुका फर्किनु पर्ने। अनि यसो त्यो भन्ज्याङमा पुग्ने बित्तिकै शङ्ख बज्यो क्या तपाईँको, कहीँ नभएको शङ्ख बज्यो, पुरा शङ्ख बजाएको बजाएकै छ, जङ्गलमा एक्लै छ, सुनसान छ, घाम अब 3 बजीको अब हिउँदो हिउँदो टाइममा हो, घाम पनि अलिअलि कचकचो लागिरहेको छ। डर मेरो हेलमेटभित्र पनि के यो हेलमेट, फेरि त्यो दिन एकजनाको हेलमेट मागेर ल्याएको थिएँ, मेरो हेलमेट माथि खोइ के भयो, एकजनाको हेलमेट घरमा मागेर थिएँ कि यो भित्र के सिस्टमहरू झोरान गरेको म्युजिक छ कि जस्तो लाग्यो कि। अनि हेलमेट यस्तो खोलेँ, सबैतिर हेरेँ, केही छैन, नर्मलै छ हेलमेट, सिम्पलै हेलमेट हो। फेरि टक्क हेलमेट लाउँछु, फेरि शङ्ख बजाइरहन्छ, त्यो खोल्छु छैन फेरि, होइन खोल्दा नै कस्तो कस्तो त्यो दिमागमा आइरहन्छ कि। हेलमेट लाउँछु फेरि बिस्तारै भएर फेरि शङ्ख तपाईँको पुरा जेसुको होस् साला भनेर त्यहाँबाट चुपचापसँगले स्पिड कुद्दा त्यहाँबाट आएँ। अरू त अझ शङ्ख पनि नआएन, केही पनि छैन, त्यस्तो बिरामी सिरामी चाहिँ केही भएन। अनि लगभग लगभग 3 मिनट जति त्यो शङ्ख चाहिँ कसेर जोड बज्यो, कानै झनै फुट्यो। अनि त्यसपछि फेरि हेलमेट लगाएर जेसो होस् भन्दा त टापको सिन्ध्या भयो त्यो। हजुर, त्यो सक्यो। अनि त्यस्तै अब
यस्तै फेरि अर्को घटना छ कि छैन तपाईँको?
त्यस्तै मैसँग त छैन, तर पनि त्यहाँ हाम्रो छिमेकीहरू बजारतिर छिलोको गइरहने आइरहने, अब फर्किने काममा एउटा बुढी बुढी आमै थियो, बुढी बुढी भन्दा 40 45 50 वर्षको हुनुहुन्थ्यो होला। गाउँको बिचमा मेरो खोल्चो छ जङ्गलमा, त्यो खोलाको छेउमा अर्को खोल्चो छ।
हजुर।
हामी थलनासा भन्छ त्यहाँ चाहिँ, त्यो माटो चौतारो भन्छ शेर्पा भाषामा। अनि त्यो खोल्चोमा चाहिँ अगाडि अगाडि एउटा आइमाई जाने थियो अरे कि अरू जातको हामी फरिया लगाएको, अनि चुरा बाँधेको, रातो चोली लगाएको, अगाडि अगाडि जाँदै थियो अरे। त्यो खोल्चोमा पुगेपछि त त्यही अब यस्तो खोल्चो त पारी जाने पनि देखिहाल्ने, यता देख्ने अगाडि अगाडि छ त्यो खोल्चो त्यहीँ गायब भयो। साँझतिरको कुरा चाहिँ।
हजुर।
त्यहाँ चाहिँ पहिले 58-59 सालतिर माओवादीको त्यो द्वन्द्वकालमा मान्छे धेरै चाहिँ गायब बनाएको थियो कि तपाईँको त्यो गाड्ने, त्यो ल्याउने, उता त्यो भिरान्त हुँदा सबै त्यो गायब थियो, सबै त्यो ल्याउने गरेको थियो। अनि हामी त त्यो नजिक नजिक त अब त्यो प्रायः गइ हिँड्यो नि त, त्यस्तो चाहिँ भेटेन त। त्यो हामीले त अब त्यो त्यस्तो ढाड्ने कुरा आउँदैन।
जस त्यो रावा खोलाको आसपासमा चाहिँ एकदमै धेरै तर्साउनु दिन्छ।
हजुर। त्यहाँ त एकदम म्याक्सिमम् त्यहीँको मान्छेहरूले त त्यहाँ त अनेक खालको भन्छ। त्यहाँ खेतमा काम गरेको देख्छ र कहिले माछामा जाल हाल्दै बल्छी हानेको थियो। अनि कोही
तपाईँलाई त्यो तर्साउनु दिएको ठाउँ चाहिँ त्यो रावा बेसी भन्छ नि?
हजुर।
रावा बेसीभन्दा माथि नै हो नि तपाईँलाई तर्साउनु दिएको त, होइन?
त्यो बेसीमा हो मैले त।
बेसीमै हो?
बेसीमा हो।
ए, रावा बेसीमै हो तपाईँलाई?
बेसीमै हो त्यो। अनि पछिबाट म धेरै वर्षपछि त्यो बाटो हिँडेँ। पछि त जिपमा आएपछि बाटो जिपबाट सिँह आएँ लगभग 8-9 वर्ष अगाडि।
अहिले त त्यहाँ बस्ती बसिसकेको छ नि, होइन?
बस्ती बसिसक्यो, ठमाउनै सकेन मैले त्यो ठाउँ, ठमाउनै सकेन। मान्छे सब बस्ती पनि गइसकेको छ। खेतहरू पहिले त्यस्तो लहलह धान फल्ने त्यस्तो चाहिँ राम्रो फाँट एकदम धान हुने ठाउँ हो त्यो ठाउँ चाहिँ फेरि।
हजुर।
अति खेतीयोग्य ठाउँ। कस्तो दुःख पनि लाग्यो, यस्तो त्यस्तो किन त्यस्तो भयो होला जस्तो लाग्छ। अनि त्यति चेन्ज भइसकेको छ तपाईँको। हजुर।
त्यही त, नेपालमा त सबै खेतहरूमा बस्ती बसेर।
सबै मान्छे सबै विदेशमा, अब त्यहाँ कसले गर्ने अब त्यो?
नेपाललाई कसरी भने एकदम विदेशीको दास बनाउने खालको एउटा ग्रान्ड योजनामै नेपालमा काम भइरहेको जस्तो लाग्ने कि, किनभने त्यो खेतीयोग्य जमिनमा बस्ती बसालिदिने, अनि तपाईँको वनहरूमा जम्मै बाँदरहरू बँदेलहरू पालिदिने, होइन? अनि त्यसपछि हरियो वन नेपालको धन भनेर जहिलेबाट नेपालमा वन पाल्न थाल्यो, त्यसपछि नै नेपालीहरू विदेशिन थालेको हो कि त्यो। पहिला पहिला मलाई अझै पनि याद आउँछ, गाउँमा गयो भने दुःख लाग्छ। गाउँको मान्छेहरू पहिला डोको नाम्लो बोकेर वन जान्थे कि।
हो त।
वन जाँदा उनीहरू आधा घन्टा हिँड्नु पर्थ्यो कि। अहिले चाहिँ मान्छेहरू वन जान पर्दैन, किनभने वन घरमा आइसकेको छ।
आइसक्यो।
होइन, जुकाहरू अहिले आँगनमा हिँड्छ।
यो सामुदायिक वनको गठन भएपछि मान्छे पलायन हुन थाल्यो।
हो।
जङ्गली जनावरको राइजिङ भयो।
हो, जङ्गलले खेतबारीसम्म जङ्गल आइपुग्यो, अनि खेतीपाती घट्न थाल्यो, जङ्गलै जङ्गल भएर। अनि त्यो माथि जङ्गली जनावरले कि हामी बाँदर भन्छौँ, बाँदर मात्रै होइन कि त्यहाँ दुम्सी, मृग, होइन, अब यो कालिजहरू। हामी सानो हुँदा त अब हामीले बाँदर कहिले पनि देखेकै होइन, बाँदर त चिडियाखानाभन्दा बाहेक बाँदरै देखेन। अहिले घर घरमा बाँदर आउँछ, होइन? अब त्यो खालको समस्या नेपालमा छ, खै कसैले सोच्दैन, होइन? गाह्रो छ।
अहिले अब सब विस्थापित भइसक्यो।
किनभने यस्तो छ नि त, अब रसिया युक्रेन लड्दा हामीलाई थाहा हुन्छ, उनीहरू खाद्यान्न हाम्रो लागि खाद्यान्न तयार पार्ने त उनीहरू रहेछ नि त। रसिया जुन हतियार पनि बेच्छ, औद्योगिक राष्ट्र पनि हो, उनीहरू चाहिँ गहुँ उत्पादन गरेर हामीले रसियाको गहुँ खाँदो रहेछौँ, अनि तपाईँको युक्रेनको तेल खाँदो रहेछौँ। अब भट्टा चाहिँ अमेरिकाको भट्टा चाइनाले किनेन भनेर त्यहाँ कति उनीहरूको बिचमा, होइन, समस्या हुन्छ, उत्पन्न हुन्छ। अब भनेपछि हामी चाहिँ कृषि प्रधान देश भन्ने, बाँदर, बँदेल, मृग, बाघ, भालु पालेर बस्ने, वन पाल्ने, अनि हाम्रो यहाँ बेरोजगार भइसकेपछि किसान के गर्ने? सबै विदेशी नै, खादी राष्ट्र जाने, होइन?
यो वन, यो सामुदायिक वन सबै हटाउनुपर्छ। यो वन कार्डलाई डिएफओ कार्ड एकदम हामी पहिलो टार्गेट गर्ने चाहिँ यो यिनीहरू हट्नुपर्छ भन्ने कारण थियो।
हजुर।
डिएफओ कामै छैन।
नेपालको काठहरू त तराईतिर सब कुहिएर बसेको छ नि। हामी कहाँ छौँ? मलेसिया, थाइल्यान्ड, जापानको काठ भित्राउने, होइन?
त्यो ठुलो समस्या यो।
अनि यसरी देश कहिले
वनको कार्यविधि, वनको यो एकदमै नेपालमा चाहिँ यो सबै यो कानुनै चेन्ज गर्नुपर्छ, कम्प्लिटली यो चेन्ज गर्नुपर्ने अवस्था छ।
देश चाहिँ नेपालमा कानुन चाहिँ देशको पक्षमा आएन कि कहिले नि, विदेशीको इसारामा मात्रै कानुन।
हर्क साम्पाङले जुन उहाँको जुन कुरा थियो, जस्तो कन्सेप्ट थियो, त्यस्तो बनाउनु पर्ने कि खास गरी। एकदम जटिल कानुन नेपालको।
हजुर, हुन्छ। तपाईँसँग पनि हामी आयौँ, तपाईँसँग भेट्यौँ, अनि तपाईँसँग जुन गफगाफ भयो, होइन, एकदम खुसी लाग्यो।
हजुर।
तपाईँको अनुभवहरू हामीले लिन पायौँ।
हजुर।
यसको लागि हामी तपाईँप्रति धेरै आभारी छौँ र हाम्रा लाखौँ दर्शकले यति बेला तपाईँलाई हाम्रो फेसबुक पेजबाट अनि टिकटकबाट र हाम्रो युट्युबबाट, जहाँ हामीले एक्सक्लुसिभ प्रिमियर चाहिँ हामीले यो उसमा गर्ने गर्छौँ, एक्सक्लुसिभ प्रिमियर चाहिँ युट्युबमा गर्ने गर्छौँ। युट्युबबाट तपाईँको धेरैजना लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँहरू सबैको तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो तर्फबाट पनि धन्यवाद दिँदै तपाईँसँग बिदा हुन चाहन्छौँ अनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। हजुर नमस्ते, धन्यवाद।
धन्यवाद, यहाँहरू यसमा आइदिनु भयो। जे होस्, मेरो पनि दुई शब्द अब भन्नु आएको जिज्ञासाले अब दुनियाँ सामु पुऱ्याउने एउटा जमर्को गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यस्तो यो भूत प्रेत हुँदैन भन्ने कुरा चाहिँ यो पहिले पहिले मलाई पनि विश्वास लाग्दैन थियो, हुँदो रहेछ। यसमा राति एक्लै चाहिँ नहिँड्नु, अनि अलिकति जुन यो धार्मिक विधिहरू पनि, यो धार्मिक संस्कार पनि विधि चाहिँ पुऱ्याउनु पर्ने रहेछ।
हजुर।
हजुर भन्दै यहाँहरूले धन्यवाद दिन चाहन्छु।
हजुर नमस्ते।
हस्, नमस्ते।